राना थारु समुदायमा होरी पर्वका आफ्नै विशिष्ट परम्परा छन्। पर्वको सुरुवाती चरणमा जिन्दा होरी मनाउने चलन रहेको छ। माघ पूर्णिमादेखि फागुन पूर्णिमासम्म करिब 15 दिन रातिको समयमा ढोल मादलको तालमा सामूहिक रूपमा होरी नाच नाच्दै जिन्दा होरी मनाइन्छ। यस अवधिमा गाउँका युवा युवती तथा वृद्धवृद्धा समेत सहभागी भई सामूहिक रूपमा रमाइलो गर्ने परम्परा रहेको छ। होलिका दहनपछि भने मरिहोरी सुरु हुन्छ, जुन 8 दिनसम्म मनाइन्छ। मरिहोरीको समयमा राना थारु समुदायका मानिसहरू मौलिक पहिरन लगाएर दिउँसोको समयमा होरी नाच नाच्दै गाउँटोल घुम्ने चलन रहेको छ। मरिहोरीको अन्तिम दिनलाई खगडेहरा भनिन्छ, जसलाई विशेष महत्त्वका साथ मनाइन्छ।
जो राम्रो व्यक्ति संसार छोडेर जान्छ हामीलाई पनि आँखाबाट आँसु झर्छ, जो नराम्रो व्यक्ति संसार छोडेर जान्छ हामीलाई पनि हाँसो आउनु पर्यो जसरी पनि। त्यही कारणले उही दिनदेखि जो छ हामी यो होली चाहिँ कार्यक्रम या हाम्रो धार्मिक ग्रन्थद्वारा नै भनौँ।
खगडेहराको दिन बिहानै गाउँका मानिसहरू भेला भएर खगडेहरा फुटाएपछि एक महिना 8 दिनसम्म मनाइने होरी पर्वको औपचारिक समापन हुने गर्दछ। त्यसपछि आफन्त, मितमितिनी तथा इष्टमित्रलाई बोलाएर विभिन्न मिठा परिकार खुवाउने चलन रहेको छ। यद्यपि खगडेहरा फुटाएर होरीको औपचारिक समापन गरिए पनि चराई पर्व मनाएपछि मात्रै पूर्ण रूपमा होरी सेलाउने परम्परा रहेको बताइन्छ। चैत महिनामा चराई पर्व मनाइएपछि मात्र होरी पर्व अन्त्य हुने गर्दछ।
गाउँदेखि अर्कोको सिमानामा गएर चाहिँ त्यसलाई फोड्ने, दाह संस्कार गर्ने, ल हाम्रो नगर चाहिँ राम्रो होस् र यो जुन दुख पीडा जुन अब यताउता जुन रोग बिमारी छ नि यसलाई सबै लिएर देवी माता लिएर जानु होला भनेर हामी त्यसलाई विदाई गरेर पठाउँछौँ।
राना थारु समुदायले असत्यमाथि सत्यको विजय भएको खुसियालीमा नाचगान गर्दै होरी पर्व मनाउने गरेका छन्। यो पर्वले समुदायबीच एकता, भाइचारा र सांस्कृतिक पहिचानलाई अझ मजबुत बनाउने विश्वास गरिएको छ। राना थारु समुदायको महत्त्वपूर्ण सांस्कृतिक पर्व भएकाले परम्परागत पोसाक तथा सांस्कृतिक कार्यक्रम सञ्चालनमा स्थानीय तहले सहयोग गरिरहेको छ।
धर्म संस्कृतिको संरक्षण गर्नुपर्छ भन्ने हिसाबले सबै समुदायको मौलिक पर्वलाई भनौँ उच्च सम्मान र प्राथमिकता दिएको छ, जसमा हामीले हाम्रा बुवा पर्वहरू पनि भए, होइन, गौरा नाच पनि भए र अहिले चाहिँ राना थारूको होरी छ।
राना थारु समुदायको होरी पर्व केवल रमाइलो र उत्सव मात्र नभई परम्परा, संस्कृति र समुदायबीच एकताको प्रतीकका रूपमा स्थापित भएको छ। पुस्तौँदेखि चल्दै आएको यस मौलिक परम्पराले सुदूरपश्चिमको सांस्कृतिक पहिचानलाई अझ समृद्ध बनाउँदै आएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।